नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ राष्ट्रिय सभाका पूर्व अध्यक्ष एवं नेकपा एमालेका नेता। म नेकपा एमालेका नेताभन्दा बढी राष्ट्रिय सभाका पूर्व अध्यक्ष भनेर उहाँलाई सम्बोधन गर्नेछु, किनभने एमालेसँगको उहाँको आबद्धता र पछिल्लो सक्रियताको विषय फरक ढङ्गले छलफल गरौँला। र उहाँसँग गणेश तिमिल्सिनासँग आज संसदीय अभ्यासको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। खास गरी संसदको नियमावली र त्यो नियमावली देखाउँदै प्रधानमन्त्रीले संसदमा सरकारको नीति तथा कार्यक्रमको जवाफ दिने सन्दर्भमा अर्थमन्त्रीलाई खटाउनु भएको विषय जुन विपक्षीहरूले निकै ठुलो मसला बनाए, यो विषय संसदको नियमावली र व्यावहारिक पक्षको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु भने वामपन्थी दलहरूका बीचमा एकताको जुन चर्चा चलिराखेको छ, खास गरी नेकपा एमाले र नेकपा बीच, र यसमा अध्यक्ष एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका अध्यक्ष प्रचण्ड पार्टीको संरक्षक बन्ने र पूर्व राष्ट्रपति विद्या भण्डारीलाई पार्टीको अन्तरिमकालको अध्यक्ष बनाउने गरी छलफल घनीभूत ढङ्गले अगाडि बढिराखेको भनेर भनिरहँदाखेरि के वामपन्थीहरूका बीचमा फेरि एकता, खास गरी दिगोपनाको सन्दर्भमा त्यो कतिको देखिन्छ र अहिले हुन खोजिराखेको एकताको सन्दर्भमा यसलाई प्राकृतिक एकता अर्थात् सैद्धान्तिक एकतातर्फ नेताहरू उन्मुख छन् वा अस्तित्व जोगाउने लडाइँमा, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनु सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
आजभोलि तपाईँ कहाँ हुनुहुन्छ? यहाँबाट सुरु गरेँ।
आजभोलि मेरो बसाइ पोखरा छ, काम विशेषले काठमाडौँ आउँछु। त्यतिकै कामहरूले खास गरी मेरो गृह जिल्ला पर्वत जान्छु, भेटघाट सामाजिक कामहरू यस्तैमा दिनचर्याहरू बितिरहेछ।
राष्ट्रिय सभाको अध्यक्ष भनेको सम्माननीय पाँचवटा पद, त्यो मध्येको एउटा पदमा 6 वर्ष कार्यकाल बिताउनु भएको व्यक्ति होइन।
हजुर।
राजनीतिक रूपमा राष्ट्रिय सभाको अध्यक्ष हुनुभन्दा अगाडि नेकपा एमालेको तपाईँ पोलिट ब्युरो सदस्य पनि हुनुहुन्थ्यो। सक्रिय राजनीति, पर्वतबाट चुनाव पनि, पर्वतमा राजनीति पनि गर्नुभयो जिल्लागत रूपमा, त्यहाँबाट राष्ट्रिय रूपमा प्रतिनिधित्व भएर पनि आउनुभयो होइन। र आज तपाईँ पोखरा बस्छु भन्दै गर्दा त्यो हिजो आजभन्दा राष्ट्रिय सभाको अध्यक्षको कार्यकाल सकिने दिनसम्मको तपाईँको दैनिक कार्यसूची होइन र आजको दिन जसरी तपाईँ पोखरामा बिताइरहनु भएको छ भनेको केही क्षणका लागि तपाईँ यो कुलिङ पिरियड भन्छ नि त्यसमा हुनुहुन्छ वा अब साँच्चीकै तपाईँ पोखरामा बसेर सामान्य जीवन बिताउन खोजिरहनु भएको छ?
रामचन्द्रजी, यो एकदमै मार्मिक प्रश्न सोध्नुभयो। धेरै साथीहरूले जिज्ञासा राख्नुहुन्छ, पत्रकार मित्रहरूले पनि त्यो सोध्नुहुन्छ। खास गरिकन पोखरा बसाइ त मेरो चाहिँ अहिले होइन, धेरै करिब 15-20 वर्ष अगाडिबाट नै जब गाउँ छोड्ने एउटा वातावरणहरू बन्दै हुन्थे, मान्छेहरू सहर जाने, काठमाडौँ जाने या कहाँ जाने, म र हाम्रो परिवार अरू साथी मेरा दाजुभाइहरू पनि हामी पोखरा बसौँ, यदि गाउँ छोड्ने हो भने पोखरा नै हाम्रो लागि सबभन्दा राम्रो हुन्छ भन्ने सोच नजिक भयो।
नजिकको डिस्टेन्स पनि भयो।
पोखरा भनेको एउटा अन्तर्राष्ट्रिय रूपमा पर्यटकीय सहर, सफा छ, हाम्रो लागि सबै वातावरण मिल्ने छ, त्यस हिसाबले बस्या हो। यसकारण चाहिँ नि राष्ट्रिय सभा अध्यक्ष हुँदा स्वाभाविक ढङ्गले काठमाडौँ बस्नु पर्यो। 6 वर्ष मेरो कार्यकाल भयो, त्यो भएर काठमाडौँ बसेँ। त्यसमा त पोखरा बस्ने अन्यथा होइन, यो स्वाभाविक हो। काम विशेषले काठमाडौँ बस्न सकिन्छ या अन्यत्र बस्न सकिन्छ, तर मेरो बस्ने एकदमै लामो जीवनको अन्त्यसम्म बस्ने खास ठाउँ कहाँ भन्दा पोखरा भन्ने सोच बनाए हुँदाखेरि बस्या हो। अब जहाँसम्म त्यो भित्रको अन्तर्यमा चाहिँ अलिकति राजनीतिक सक्रियता भएन कि हिजो पोलिट ब्युरो सदस्य भएको मान्छे अहिले भन्ने कुरा छ, यो परिस्थितिले पनि निर्धारण गर्दो रहेछ।
हो।
खास गरी कुलिङ पिरियड भन्ने त केही होइन, यो त भन्ने मात्रै कुरा हो। किनकि पूर्व राष्ट्रिय सभा अध्यक्ष या पूर्व सभामुखहरूको लागि कुलिङ पिरियड नै हुँदैन, किनकि पूर्व सभामुख त अस्ति चुनाव लड्नु भएको छ होइन। त्यसमा त त्यो त त्यस्तो पिरियड त बल्ल अलिकति राष्ट्रपतिको लागि केही होला कि भन्ने कुरा हो, नत्र अरू कसैको लागि पनि नेपालमा कुलिङ पिरियड भन्ने होइन, होइन। तर अब म राष्ट्रिय सभा अध्यक्षको कार्यकाल पुरा गरेर निस्किरहँदाखेरि अब पार्टीमा अब केन्द्रीय कमिटी सबै फुल थियो, त्यसकारण चाहिँ मैले त्यति बेला तुरुन्तै केही जिम्मेवारीको अपेक्षा पनि गरिनँ होइन। र त्यति बेला पनि मैले सोचेको के भने अब अलिकति विगतको जस्तो हाम्रो के परम्परा बस्यो भन्दाखेरि पोलिटिक्समा लागिसकेर या राजनीतिको उच्च पदमा गएपछि त्यो सकभर ती कुनै पनि चिज नछोड्ने, मृत्यु पर्यन्त ती चिजमा बसिरहन चाहने, अझ लाभका पदहरूमा हुँदाखेरि र पार्टी पनि आफ्नो कब्जामा रहोस् भन्ने ठान्ने एउटा प्रवृत्ति भएको हुँदा मैले त्यो सोचिरहेको थिएँ कि म यदि सहज ढङ्गले र अझ बढी भूमिका निभाउने हिसाबले मैले पार्टीको या संसदीय जिम्मेवारी लिनु पर्यो भने म तयार छु, मैले पनि सक्ने, त्यो राम्रो दिन सकिन्छ भने। अब चल्ते चलाते जो जसले पनि गर्न सक्छ त्यस्तै काम हो भने त्यो गरिरहनु परेन, किनकि मुख्य गरिकन मैले राजनीति सुरु गर्दाखेरि जे सोचेको थिएँ त्यो भनेको एकदम निरङ्कुश राजतन्त्रको निर्दलीय पञ्चायती व्यवस्थाको बेलामा, त्यो बेलामा बोल्ने लेख्ने सभा सङ्गठन गर्ने कुनै पनि स्थिति नभएको बेलामा त्यसको विरुद्ध ज्यान हत्केलामा राखेर भनौँ या खुकुरीको धारमा भनौँ जे भने पनि त्यो गरेर आन्दोलन लागेका मान्छे हो। कुनै सुख सुविधा भोलि यो राजकीय पद पाउला भनेर होइन, लेख्ने बोल्ने सभा सङ्गठन गर्ने पार्टी गोल्ने स्वतन्त्रताको लागि या बहुदलीयताको लागि प्रजातन्त्रको लागि, र त्यतिमा नै होइन अझै त्योभन्दा अगाडि बढेर गणतन्त्रको लागि हो, राजतन्त्रको अन्त्य गर्ने उद्देश्यले ती सबै चिज त आज भएका छन् भने त राजनीतिक मेरो लडाइँको जुन उद्देश्य थियो राजनीतिक लडाइँको ती एक किसिमले पुरा भए। अब त्यसपछि हुने देशलाई कहाँ लाने भन्ने कुरा त बाँकी छ, तर त्यो त पुरा गऱ्यौँ नि। त्यसकारण अब फेरि म त्यहीँ जानुपर्छ होइन, अरूले त्यो गरेर जानुहुन्छ भने संसदीय पदमा पनि जान सक्नुहुन्छ, पार्टीमा पनि आवश्यकता छैन। अब ऊर्जावान नयाँ या अरूले त्यो काम गर्नुहुन्छ भने ठिकै छ भन्ने नै मलाई लाग्थ्यो। तर कहिलेकाहीँ अब पार्टीमा विभिन्न जोड घटाउ पनि होला नि, के होला, महाधिवेशन भयो यताउति जिम्मेवारी लिने कुरामा अलि त्यति सहज इजी स्थिति देखिएन। अप्रिय स्थितिमा म त्यो एकदमै गरेर जानुपर्छ भन्ने लागेन। यस्तो बेलामा चाहिँ नि साइलेन्स बस्दा ठिक हुन्छ भनेर बसिरहेको छु।
भनेको केही क्षणका लागि साइलेन्ट बस्नुभयो,
अब परिस्थिति मिल्यो, मैले पनि काम गर्दाखेरि अब अलि नयाँ दिशा दिएर यो पार्टीलाई आन्दोलनलाई अगाडि लानलाई मेरो भूमिका हुन्छ भन्ने मलाई लाग्ने र मलाई मात्र लागेर हुँदो रहेनछ राजनीतिमा। त्यो पार्टी भनेको साथीभाइ सबैलाई लाग्नु पर्यो, त्यो पनि उहाँहरूलाई पनि लाग्यो त एक्टिभ भई लाग्नुपर्छ भन्ने लाग्यो र मलाई पनि त्यो लाग्यो भने म लाग्छु।
पार्टीलाई लाग्नु पर्यो
अब मलाई त एकदमै लागिरहेछ हुटुटी, अरू कसैलाई पनि लाग्दैन भने म किन त्यो गरिरहने, अरू समाजसेवा गर्ने अरू गर्न सकिन्छ, अरूले गर्नुहुन्छ होइन। त्यसैले यो तालमेल पनि मिल्नु पर्ने हुन्छ। त्यो दिन आयो भने म एक्टिभली लाग्छु।
भनेको यो बिचमा हामीले समाचारमा सुने अनुसार है, अरेको कुरा गर्दैछु म, तपाईँ र तपाईँलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनलाई जसले जोड गर्नुभयो अर्थात् तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओली, तपाईँहरू बिचको ठाकठुकका कारण, तपाईँहरू बिचको केही मतभेदका कारण तपाईँ अहिले साइलेन्ट बस्नुपर्ने अवस्था आयो।
हजुर। अब त्यो त एउटा पनि यस्तो कुनै घटना या सन्दर्भ छैन जहाँ त्यो ठाकठुक भयो भन्ने कुराहरू। जिम्मेवारी केही कुनै पनि नपाउँदाखेरि बाहिर अनुमान गर्ने कुरा स्वाभाविक भयो, तर उहाँले मेरो 6 वर्ष कार्यकालमा तैँले यो चिज नराम्रो गरिस् या यो गरिस् भनेर कुनै दिन आजका दिनसम्म पनि भन्नुभएको छैन। नभनेपछि मैले बुझ्ने कुरा हुँदैन। अब भित्र मनमा कुनै कुरा लागेको भए, चित्त दुखेको भए भने थाहा हुने हो। र मैले हेर्दाखेरि यो काम मैले गरेँ, जो कामले गर्दा उहाँको चित्त दुख्यो भन्ने मलाई केही पनि लाग्दैन। र राष्ट्रिय सभामा जे काम गरेँ तपाईँहरू बाहिरबाट हेर्दाखेरि पनि मेरो तत्कालीन पार्टी, अहिले पनि पार्टी, तर म अध्यक्ष हुँदाखेरि म पार्टीमा संलग्न भइनँ। एमालेको नीति, एमालेको नेतृत्वलाई कलङ्कित हुने गरी, बदनाम हुने गरी या समग्रमा त्यो राष्ट्रिय सभाको अध्यक्षको गरिमा घट्ने गरिकन त मैले केही गरेँ जस्तो लाग्दैन। यो चिज गरेका थिएँ त्यस कारणले यस्तो भयो भन्ने कसैले पनि भन्नुभएको छैन, त्यस कारण त्यस्तो होइन। तर अब के कारण के पर्यो अथवा के बुझाइमा पर्यो होला, उहाँलाई लागेका केही भयो त्यो मलाई भन्नुभएको छैन। त्यसकारण ठाकठुक परेर यो भएको थियो घटना, त्यसो भएर मैले जिम्मेवारी नपाएको भन्ने चाहिँ छैन।
गुन्डु जानुभएको छ,
जान्छु म, हिजो पनि पुगेँ किनकि बिरामी हुनुहुन्थ्यो, अपरेसन भएको थियो, भेटेको थिइनँ। मेरो अध्यक्ष हो, अहिले पनि मेरो अध्यक्ष हो। हिजो हामी एउटै टिममा लडेको, मान्छेले के भन्छ एउटा प्रसङ्ग अहिले पनि आउँछ, अरूले नै भन्छन्। जस्तो अघि पनि तपाईँले एउटा प्रसङ्गमा भन्नुहुन्छ, भरे भन्नुहोला कि अध्यक्ष ओलीले नै राष्ट्रिय सभा अध्यक्ष बनाएको या अहिलेका उपाध्यक्ष महासचिवहरू ओलीले बनाइदिए, त त्यो बनाइदिने ठाउँमा त फेरि पुग्न त हामी पनि लड्यौँ नि त हिजो, होइन र? हिजो जुन बेलामा पार्टी, अब म छैटौँ केन्द्रीय कमिटीबाट महाधिवेशनबाटै केन्द्रीय कमिटीमा आएको, त्योभन्दा पहिला पनि जिल्लामा पनि हामी अब त्यो बेला पनि पार्टीका यी गुटहरू त थिए त, केपी ओलीकै भनेर अनेक ठाउँमा हामीले हन्ड्रेड ठक्कर खानुपर्ने त्यो बेला हामीले पनि खायौँ नि। त्यो लड्दै लड्दै त्यहाँ पार्टीभित्रको सङ्घर्ष गर्दै अनि त्यहाँबाट उहाँलाई अध्यक्ष बनाउने कुरा त फेरि हामी लाग्या हो। अनि बनाएपछि त उहाँले पनि त कसैलाई त जिम्मेवारी दिने कुरामा भूमिका खेल्नु पर्थ्यो, खेल्नुभयो। त्यस्तो अध्यक्ष जसलाई हामीले बनायौँ र उहाँले नै फेरि हामीलाई पनि जिम्मेवारीमा ल्याउन लाग्नुभयो। त्यो सबै कुरा गरिराखेका स्थितिमा होइन, अब अहिले उहाँलाई के लाग्यो भन्ने कुरा त अलिकति नबुझिकन त केही भन्न सकिने कुरा भएन होइन।
त्यही त गुन्डु जानुभएछ, हिजै ग्याङ्गी पुग्नु भएको रहेछ।
त्यसो म गएँ, त्यही भएर मैले त्यही प्रसङ्ग भन्दैछु। त्यसो भएर म हिजो पनि, किन मेरो अझ बिरामी हुनुभयो, म बिरामी भएको बेलामा पनि अपरेसन भइरहेको थियो काठमाडौँ आएँ भेट्न भनेर, तर मैले सोधेँ अनि आइसियुमै हुनुहुन्छ भने आइसियुमा त भेट्न जानुको कुरो केही छैन, बाहिर शुभकामना लेखेर हिँड्ने हो। मैले दुई पटक सोधेँ, राजेशजीलाई सोद्धाखेरि भोलि निस्कनुहुन्छ होला आइसियुबाट भन्ने, निस्केपछि त भेटौँला भने, अनि भोलिपल्ट पनि आज पनि निस्कने स्थिति भएन भनेपछि म पोखरा फर्कनु थियो, फर्केँ। त्यसपछि आएको थिइनँ, अहिले आएँ, भेट्न जानुपर्छ, बिरामी हुनुभएको कस्तो भयो भने हिजो गएँ, भेटेँ, कस्तो छ स्वास्थ्य भने सोधेँ अरे, अनि अब चाहिँ स्वास्थ्य लाभको कामना गरेर फर्केँ।
राजनीतिक कुरा भएन।
राजनीतिक कुरा भएन, किनकि उहाँ तुलनात्मक रूपमा हिजो अब यो बिरामी पछि पहिलोपटक भेट्या, अहिलेसम्म भेटेको बिरामीको अवस्थामा अलि शिथिल जस्तो उहाँ आफैले पनि अलि इजी फिल गर्नुभएको थिएन। त्यसमा मैले त्यो राजनीतिक कुरा गर्न चाहिनँ। हिजो स्वास्थ्य लाभको कामनाको लागि आएको थिएँ, स्वास्थ्य लाभको कामना गर्ने फर्केँ। त्यसबाट जाने यसो मतलब कि जान नहुने, नजाने या ढोका बन्द त्यो पनि केही छैन होइन। जाँदा राम्रो सौहार्दपूर्ण कुरा पनि हुन्छ,
तपाईँहरूका लागि गुन्डुको ढोका खुल्लै छ होइन, हार्दिकतापूर्ण सम्बन्ध कायमै छ, परिस्थितिले गर्दा पार्टीको जिम्मेवारीमा हुनुभयो।
खुला छ। अब त्यस्तो छ अब त्यो जिम्मेवारी छैन, एकदम साँचो कुरा यही नै हो। जाँदा अत्यन्तै हार्दिकतापूर्वक कुराकानी हुन्छ, कुनै त्यस्तो केही पनि हुँदैन होइन। अब भेट्ने समय कुरा भन्दाखेरि म अस्ति आएको, एक दिन अगाडि आएँ, आएर समयको लागि के छ उहाँ फेरि म सोधेर मात्रै जान्छु, यसै त्यहाँ जाँदिनँ म, मेरो पहिलेदेखिको बानी त्यही हो, समय लिएर जानुपर्छ, गएर धेरै अनावश्यक झिझ्याउनु पनि हुँदैन। त्यस कारण म शुभकामना यो स्वास्थ्य लाभको लागि यसो भेट्न आउँदैछु भने आउनुहोस् भन्नुभयो, गएँ, भेटेँ, आएँ। भनेपछि त अब ढोका खुला र बन्द भने त यही कुरालाई होला होइन, यस कारण त्यस्तो केही छैन, एकदम ठिक छ।
अब यति भनिरहँदाखेरि एमाले पार्टीकै विषयमा अलिकति मैले कुराकानी गर्न खोजेँ, तपाईँले त्यो कुरालाई स्किप गर्न खोजिरहनु भएको छ, त्यो पनि बुझेको छु। तैपनि त्यो विषय मैले किन कोट्याउन खोजेँ भने पार्टीमा यति बेला नेतृत्व परिवर्तनको बहस एकातिर, अर्कोतिर वामपन्थीहरूका बिचमा फेरि नयाँ ढङ्गले एकता गर्नुपर्छ, 74 सालकै अवस्थामा फर्किनुपर्छ भन्ने किसिमका आवाजहरू पनि उठिरहेका छन्। यस्तो बेलामा अध्यक्ष केपी शर्मा ओलीसँग तपाईँले स्वास्थ्य भलै स्वास्थ्य लाभको मात्रै कुराकानी गरेर आउनु भए पनि उहाँको मनोविज्ञान, भावभङ्गी तपाईँले हेर्दाखेरि सक्रिय राजनीतिको विषय, खास गरी उहाँले अब रेस्ट लिनुपर्छ भन्ने आवाजहरू चर्को रूपमा उठिरहँदाखेरि उहाँको त्यो मनस्थिति चाहिँ कस्तो पाउनुभयो?
मैले अगाडि नै भनिहालेँ, उहाँसँग एकदमै छोटो कुराकानी, त्यो बाहेक केही पनि भएन। किनकि मैले कुरा गर्थेँ, यो समग्र तपाईँले भनेका विषयहरूमा नि कुरा गर्न त मन थियो, तर उहाँको स्वास्थ्य उहाँले भन्नुभयो कि कस्तो छ त अहिले स्वास्थ्य भनेर, इन्फेक्सन के छ भनेर मैले सोधेँ। खास गरी इन्फेक्सन अहिले त बढी त्यो हो भएको हुँदा उहाँले करिब अब एक हप्तामा इन्फेक्सन ठिक हुन्छ भन्नुभयो, त्यो राम्रो कुरा होइन, एक हप्तामा हुन्छ भन्ने कुरा भएपछि। अनि तर त्यसको सँगै एउटा प्रसङ्ग चल्दाखेरि अलि शिथिलता छ, यसरी कुर्सीमा पनि म यसरी आडा लाएर धेरै बेर बस्न सक्दिनँ, अप्ठ्यारो हुन्छ, यसरी बस्छु भनेर। अनि त्यो खालको त्यस्तो भइसकेपछि मैले त्यो बेलामा अब राजनीतिका बहस गरेर अनि त्यसमा पनि तपाईँको बहिर्गमन या अब अर्को कुनै यस्तो किन त्यो गरिरहने, त्यो मलाई उपयुक्त नै नलागेपछि एकदमै उहाँ अझै अरू उहाँलाई सहयोग गर्ने साथीहरूले अरूले भन्दै हुनुहुन्थ्यो होइन यतिकै भयो र भने यो एकदम उहाँलाई स्वास्थ्य लाभको कामनाको लागि आएको आज भनेर म चाहिँ हिँडेँ है। त्यसकारण चाहिँ नि त्यो स्थिति अलिकति स्वास्थ्यको कारणले पनि मैले उहाँले त अब म बस्छु कुरा गर्छु भनेको फेरि यस्तो मान्छे हुन्छ भनेर बस्नुहुन्थ्यो, यतिसम्म भनेर म सुतेर पनि कुरा गरिरहेको छु भनेर सुती सुती कुरा किन गराउनु परेको छ, त्यो त राम्रो हुँदैन, त्यो गर्नेले आफूले जान्नु पर्यो।
त्यही त।
उहाँले त उहाँको स्वभावै त्यही छ, समय सकियो जाऊ कसैलाई भन्ने होइन, नसके पनि 12, 1, 2, 3 बजे पनि बसिरहनुहुन्थ्यो। त्यो त हामीले बुझ्नु पर्यो कि नेताको स्वास्थ्य के छ, कस्तो अवस्था छ, कति कुरा गर्ने भन्ने कुरा होइन। तर फेरि के हो भने उहाँ चाहिँ त्यस्तै गर्दा इन्जोय फिल गर्ने, छोटो कुरा गरेर हिँड्यो भने यो किन हिँड्यो भन्ने खालको त उहाँको स्वभाव छ फेरि छनलाई। तर पनि मलाई त्यो चाहिँ गर्न मन लागेन र हिजो कुराकानी भएन।
अब वामपन्थी एकताको विषय फेरि चर्चामा छ। तपाईँ पोखराबाट हेरिराख्नु भएको छ काठमाडौँका गतिविधि, बेला बेलामा काठमाडौँ आउनुहुन्छ, भेटघाट पनि हुन्छ होइन, दुवै पक्षका सँग तपाईँको हार्दिकतापूर्ण सम्बन्ध छ, किनभने हिजो दुवै पक्षले साझा रूपमा चाहिँ तपाईँलाई अगाडि बढाएका व्यक्ति हुनुहुन्छ तपाईँ। अब यस्तोमा चाहिँ वामपन्थी एकताको विषय, खास गरी ओली र प्रचण्डको पुनर्मिलनको विषय जुन आइराखेको छ नि, यो स्वाभाविक छ, आवश्यकता हो।
अब यो एउटा दुर्भाग्य नेपाली कम्युनिस्टहरूको समग्रमा कुनै एउटा भन्ने कमजोर भएको बेलामा मिल्नुपर्छ भन्ने, अलि मिलेर तागत आएको बेलामा अनि त्यहाँबाट पावर आफूमा केन्द्रित गर्नेलाई तथाकथित सिद्धान्तको लेपन या केही विभिन्न बहाना बनाएर फेरि न्यारो झगडा गर्ने र टुक्रिने। अझ एकता हुँदाभन्दा टुक्रिँदाखेरि झन् धेरै छिटो लिएर जाने खतरा यो बन्यो होइन। त्यसकारण चाहिँ नि अब एकता हुँदाखेरि हिजो उहाँहरूले दुईजना नेताहरूले अकस्मात एकता गरेर एउटा पहिला चाहिँ चुनावी मोर्चा बनाउनु भयो, पछि गएर पार्टी एकता घोषणा गर्नुभयो। कतिपयले भने विचारको हिसाबले सबै कुरा भएर परिपक्वता भएन भन्ने कुराहरू पनि त्यति बेला नै आएको थियो। खैर त्यो भए पनि त्यो एउटा उत्साहजनक जनमत पाएको थियो र त्यसलाई परिपक्वताका साथ त्यो एकतालाई कायम राखेर जानु पर्थ्यो है। पहिलो कुरा त म एकदमै भन्छु, यदि कम्युनिस्ट आन्दोलनप्रति चिन्ता राख्ने पार्टी क्याडरहरू नेताहरू हुनुहुन्छ भने अब आम समर्थकलाई त के भन्नु होइन, उहाँहरूलाई भन्ने हो भने त्यो बेला कुनै पनि बहानामा पार्टी विभाजन हुनु उपयुक्त थिएन। जसले अब त्यसको लामो व्याख्या हुन्छ, अहिले समय छैन, कुनै बेला गरौँला त्यो बस। तर त्यो त्यसमा कसैले कसैलाई दोष लगाएर त्यो खालि के थियो भन्दा पार्टीमा कसले एक अधिकार जति आफूले मुठीमा लिने र जाने, त्यसो हुँदा त्यहाँभित्र तानातान गर्ने त्यो खालको सचिवालयमा त्यो गलत थियो। आफ्नो पार्टीको सरकारलाई सपोर्ट गरेर सफल बनाउनु पर्थ्यो, पार्टीलाई एकढिका बनाएर लाने कुरामा लाग्नु पर्थ्यो, समय आउँथ्यो, धैर्यतापूर्वक पर्खेको भए 4-6 महिना वर्ष दिनमा महाधिवेशन हुन सक्थ्यो। महाधिवेशन गरिदिएको भए त जसलाई फाल्न चाहेको फालेर आउन सक्थ्यो नि त। तर त्यो नगरी अर्को बाटो लाग्दाखेरि यो दिन आयो। अब अहिलेको हकमा के मेरो भनाइ के छ भने खालि केपी ओली र पुष्पकमल दाहाल प्रचण्डजी मात्रै एकता हामीले गऱ्यौँ भनेर अब त्यसरी चाहिँ त्यो फेरि वास्तविक एकता हुँदैन। र उहाँहरू नै फेरि आएर पहाडमा फेरि उहाँहरू नै बस्ने, आलो पालो एउटा के जेटको चाहिँ एउटा ककपिटमा दुईवटा पाइलट बसेको भनेर अब हुँदैन। उहाँहरू एकदम सम्मानित नेता, समग्र ढङ्गले पार्टीलाई कमान्ड गर्ने र एउटा त्यो वैचारिक हिसाबले कमान्ड गर्ने, अखबार रखबारी गर्ने एउटा अभिभावक हिसाबले, तर गर्न अरूले पर्छ। त्यो गर्न पनि एकदम खुला, त्यहाँ पनि भागभन्डा पूर्व माओवादीको यति, पूर्व एमालेको यति, त्यो पनि यो गुटको यति, यो गुटको यति भन्ने खालले होइन, ओपन भएर साँच्चीकै यो अब कम्युनिस्ट आन्दोलनलाई यदि नेपालमा फेरि मूलधारमा चाहिँ एकदमै पहिलो शक्तिको रूपमा स्थापित गर्ने हो भने अलि ओपन हुनुपर्छ। गुट बनाउने अनि क्षमता भएकालाई पनि सधैँभरि होइन
त्यो तपाईँले भने जस्तो ओपन हुने सम्भावना, नेताहरूको त्यो सङ्कुचनपूर्ण सोचाइ व्यवहार, हिजोका दिनका गतिविधि हेर्दाखेरि तपाईँले भने जस्तो ओपन हुने अवस्था रहन्छ।
होइन हिजोका
केपी ओली प्रचण्डहरू पदबाट छोडेर अर्को व्यक्तिलाई अगाडि सार्न तयार हुनुहुन्छ?
मैले भन्न खोजेको के भने हिजोका दिनको हिसाबले त्यो त भएन होइन, अब पनि त्यो हुँदैन भने त्यस्तो एकतामा कोही पछि लागेर अब त्यो जाँदैन। अलिकति सीमित एकता हुन्छ, प्राविधिक एकता हुन्छ, त्यसले कुनै ऊर्जा प्राप्त गर्दैन। त्यो कुरो उहाँहरूले बुझ्नु पर्यो। त्यसो भएर अब बुझ्नुपर्छ, परिस्थितिले बुझाउँछ होइन।
बुझ्नु भएको छ कि छैन होला?
त्यसकारण त्यस्तो भएन भने दोस्रो कुरा पनि छ मेरो यसमा के छ भने दोस्रो तहका नेता जसलाई भन्छौँ हामीले, मैले त्यति बेला पनि भनेको थिएँ जो बेला म राष्ट्रिय अध्यक्ष सभाको अध्यक्ष थिएँ र विभाजन हुने एउटा अलिक त्यो खटपट थियो, अनि दोस्रो तहका दुवै धारका नेताहरूलाई मैले यो भविष्य अब के छ भने आम राष्ट्रको भविष्य पनि हो, कम्युनिस्ट आन्दोलनको भविष्य, सिङ्गो कम्युनिस्ट आन्दोलनको भविष्य हो, तर भोलि सम्भावना नेतृत्वमा जाने छ तपाईँहरूको भविष्य हो। त्यसकारण तपाईँहरू एउटा नेताको पछि लाग्ने अनि अर्कोलाई खुइलाउने अनि त पछि नहट भन्नु भने त्यो विभाजन हुन्छ, फाइदा केही पनि हुँदैन। त्यो भोलि दुर्घटना भएपछि तपाईँहरू नै पछि पर्ने हो। त्यसकारण ती नेतालाई तेरो साथ दिनु न भने तपाईँहरू मिल्नुहोस् न, अनि तिमीहरू बाहिर बसेर हामीलाई गर, अब हामी लिन्छौँ यो जिम्मेवारी। त्यो आँट दिएको भए मसँग भन्दाखेरि एकदम राम्रो कुरो भन्नुभयो दुवै पक्षकाले, तर त्यो गर्न कसैले सक्नु भएन, त्यो भएन भएन, देखिएन।
त्यो हिम्मत त्यो दोस्रो पुस्ताका भनिएकामा देखिएन।
त्यसकारण अबका दिनमा पनि त्यो नगर्ने हो भने यो क्षणिक हुन्छ। त्यसकारण अब एकदम उदार भएर होइन विचारले लैस बनाउनु पर्यो। त्यसमा विचारमा पनि के हो भने एउटा पूर्व माओवादी धङधङ्गी छोड्दै नछोड्ने, एउटाले जनयुद्ध शब्द लेख्न हटाउँदै नहटाउने, अर्काले जनयुद्ध भन्दै नभन्ने भन्ने त भएन नि त, त्यो एउटै पार्टी भए जस्तो त भएन नि। त्यसकारण विगतका गल्तीहरू के के हुन् ती कुरालाई छोडिदिउँ, अब नयाँ ढङ्गले जाँदा यो जाउँ, जब हो कि होइन त, जनताको बौद्धिकले जनवाद हुने मानेर जाउँ, होइन भने के हुनसक्छ त्यो कुरा गरौँ, अनि लिएर आउँ, नाममै पनि के राख्ने नाम त्यो पनि एउटा गरौँ।
विकल्प लिएर आउँ,
तर अब हामी पुरानो धारको भनेर खालि पुरानो पुरानो कुरालाई मात्रै म स्थापित गराउँछु, त्यहाँ गएर मेरो पुरानो कुरा ल्याउँछु भन्ने मान्यता राखेर जान सक्दैन, बढ्दैन।
अगाडि बढ्दैन। अब यति भनिरहँदाखेरि खास गरी पूर्व राष्ट्रपतिको सन्दर्भमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जो नेकपा एमालेको साधारण सदस्यको रूपमा सक्रिय हुन चाहनुहुन्थ्यो, उहाँको सदस्यता सचिवालय बैठक हुँदै केन्द्रीय समितिसम्म आइपुगेर केपी शर्मा ओलीको चाहनामा विद्या भण्डारीको सदस्यता खारेज गरियो। र मदन आश्रित स्मृति दिवसको सन्दर्भमा बल्खुमा आयोजित एमालेको कार्यक्रममा फेरि उनै विद्या भण्डारीलाई प्रमुख अतिथि बनाएर जसले चाहिँ विद्या भण्डारीको सदस्यता खारेज गर्न महत्त्वपूर्ण भूमिका खेले केपी ओली पछाडि शङ्कर पोखरेल, विष्णु पौडेल, उहाँहरूले नै फेरि विद्या भण्डारीलाई प्रमुख अतिथि बनाएर मदन आश्रित स्मृति दिवस मनाइयो। विद्या भण्डारीको आगमन वामपन्थीहरूको एकताको सन्दर्भमा तपाईँले राम्रोसँग आत्मा बुझ्नु भयो भएर विद्या भण्डारीलाई अन्तरिमकालको अध्यक्ष बनाएर केपी ओली र प्रचण्ड संरक्षक रहने गरी पार्टी एकता हुन सक्छ कि सक्दैन?
त्यो त सहमति गऱ्यो भने हुन सक्दैन भन्ने कुरा होइन। पहिलो कुरा त म यहाँ बताउँ, आज मदन आश्रित स्मृति दिवस होइन, यस सन्दर्भमा उहाँहरूप्रति हार्दिक श्रद्धासुमन पनि व्यक्त गर्दछु।
श्रद्धाञ्जली व्यक्त गर्दछु, उच्च सम्मान व्यक्त गर्दछु। र आज उहाँलाई दुई किसिमले प्रमुख अतिथि बनाउने एउटा स्थिति बने हुनसक्छ, तीन किसिमले हुनुपर्नेमा अब दुई किसिममा भन्छु। एउटा जननेता मदन भण्डारीको जीवन सङ्गिनी हुनुभयो, त्यो जीवन सङ्गिनी हुँदा बित्तिकै हुनुपर्छ भन्ने होइन, तर त्यसमा के भयो त पूर्व राष्ट्रपतिको त एउटा राष्ट्रिय हैसियत स्ट्याटस भयो नि त, त्यो कारणले चिफ गेस्ट हुनुभएको होला भन्ने मलाई लाग्छ। अब एमाले नै फेरि उहाँको सदस्यता अब रिन्यू गरेर सट्ट उहाँलाई अब माथि ल्याउनलाई गर्यो राम्रो, तर गर्यो भन्ने म अहिलेसम्म ठानिहाल्दिनँ, त्यो होला त्यो भए राम्रो होइन, यो कारणले पनि त्यो हुनसक्छ भन्ने हो।
भनेको विद्या भण्डारीको सदस्यको सन्दर्भमा चाहिँ सदस्यताको रिन्यू गर्ने सन्दर्भमा चाहिँ तपाईँले अझै ठान्नु भएको छैन, हुन्छ भन्ने सोच्नु भएको छैन।
अहिलेसम्म त्यो अब हुनसक्छ, तर अहिलेसम्मको मैले केही सङ्केत पाएको छैन, सङ्केत नपाएको हिसाबले भन्दाखेरि होइन। अब उहाँले पनि हिजोका दिनहरूमा मैले यसभन्दा अगाडि एउटा यस्तै इन्टरभ्यूमा भनेको थिएँ, मलाई लागेको त्यो मैले अध्यक्ष केपी कमरेडसँग पनि सोधेको छैन, पूर्व सम्माननीय राष्ट्रपतिज्यूसँग पनि मैले ठ्याक्क सोधेको छैन, तर मलाई लागेको के भने नि उहाँ जसरी चाहिँ नि म अब पार्टीमा सक्रिय हुन्छु भनेर जुन भन्नुभयो नि, त्यो अध्यक्ष केपी ओलीको सल्लाह र उहाँको सङ्केत नभइकन उहाँले बोल्नुभयो होला भन्ने मलाई लाग्दैन। म गलत हुँ या सही हुँ मलाई लाग्ने विश्वास, तर पछि के कारणले के भयो, अब कहाँबाट कसले के गर्यो के बिग्रियो र त्यो भएन। नभए उहाँ चाहिँ अब पूर्व राष्ट्रपति हिसाबले बस्न तयार हुनुहुन्थ्यो।
जो सदस्यता खारेजीदेखि प्रमुख अतिथि बनाउने सम्मको अभियानमा त एमाले फर्क्यो,
अनि फर्क्यो, अनि त्यो त्यही त मैले फर्कनेमा पनि त्यो कारण छ नि, मैले भने नि त्यो त गर्नुपर्ने एउटा स्थिति त्यो पनि हुनसक्छ। अर्को अब उहाँलाई अलि बिस्तारै जिम्मेवारीमा ल्याउँ, अब यो गरौँ भन्ने पनि हुनसक्छ, त्यो हुनसक्छ एउटा कुरा। अर्को जहाँसम्म यहाँले भन्नुभयो, मैले अघि पनि भने नेताहरूले अब आफूले सक्रिय यो जिम्मेवारी नलिने शीर्ष नेताले, त्यसमा अहिले अन्तरिम कालको लागि त्यो पनि साझा व्यक्तित्वलाई जिम्मेवारी दिएर एकताको महाधिवेशन गरौँ, पार्टीलाई एक बनाऊँ, सबै गरौँ र अनि नयाँ अरू पुस्तालाई हस्तान्तरण गरौँ भन्दाखेरि त्यो राम्रो प्रस्ताव हुनसक्छ होइन। त्यसमा मलाई लागेको यदि यसमा के गर्दा अझ राम्रो हुन्छ भन्ने हो भने अहिले त्यो पार्टी एकता गरेर जाने कुरामा होस् वा एमालेको हकमा मात्रै होस्, म दुइटै कुरामा भन्दैछु, एकताको हकमा पनि नभए एमालेको हकमा पनि। अब के गर्नुपर्छ भने यदि यसलाई चाहिँ यदि गतिका साथ अगाडि बढाउने र फेरि तलबाट अलिकति कार्यकर्तामा उत्साह भरेर लाने हो भने अब महाधिवेशन पनि गर्ने र प्रदेश र तलका अधिवेशनहरू पनि गर्ने, एकता हुँदा एकता महाधिवेशनसँगै जाने, नभए एमालेको जाने गरिकन त्यसमा यस्ता आयोजक समितिको यस्तो नेतृत्व बनाऊ जो आगामी अधिवेशन महाधिवेशन र अधिवेशनमा ती नेतृत्वमा उठ्ने छैनन्,
त्यस्ताहरूले पात्र खोजौँ,
खोज्नु पर्यो। त्यसमा उमेर हदको कुरो नि भएन, यो महाधिवेशन गर्ला त्यसो उमेर हद अरू राख्ने के छलफल गरौँ, त्यो कतिपटक गर्ने ती सबै कुरालाई छलफल गरेर टुङ्ग्यौँ। तर के हुने गरौँ भन्दाखेरि म फेरि महाधिवेशनपछि आउँछु भनेर म अहिले पनि बस्यो भने त म त आफू आउनको लागि त म एक्सर्साइज त गर्छु नि त, अनि तल त अनि टिम बन्छ, फेरि फलानुको धुरी भन्छ, अर्को बन्छ, अब हामी कोही पनि आउँदैनौँ है भनेर जस मलाई पनि त्यो आयोजक समिति राखे म पनि तयार छु, भोलिबाट नगर्ने त अहिले बस्छु भने पनि तयार छु, भोलि बस्नुपर्छ अहिले नबस्छु भने पनि तयार छु, उदाहरणको लागि।
तल्लो तहसम्म हुने भयो एक्सर्साइज,
त्यस्तै गरिकन बनाऊ होइन। त्यस्तो हुँदाखेरि विद्याको नेतृत्वमा हुनसक्छ या अरू कोही हुन्छ भने पनि
त्यसका लागि विद्या भण्डारी तयार हुनुहुन्छ।
त्यस्तो प्रस्ताव लग्यो भने, त्यस्तो लग्यो भने हुन सक्नुपर्छ
अन्तरिम समयका लागि मात्रै तपाईँ पार्टीको महाधिवेशन गराइदिनुहोस्, महाधिवेशन गराउन्जेलसम्म तपाईँ संयोजक हो मान्नुहुन्छ उहाँले?
एकदम। त्यो त
उहाँको चाहना त एमालेको नेतृत्व गर्दै भोलिको दिनमा चाहिँ प्रधानमन्त्री हुनेसम्मको लक्ष्य छ।
होइन लक्ष्य छ, तर के भयो भन्दाखेरि त्यो त सबै ब्रेक लाग्यो नि। त्यो त हिजोको दिनले त आजको अहिलेको परिस्थितिको विश्लेषण नगऱ्यो भने त हिजोबाट त्यति सबै कुरा बन्द भयो नि त। अब यो एउटा अवसर हो पार्टीलाई एक ढिक्का बनाउने र एउटा चाहिँ नयाँ सन्देश दिने, एकताको सन्देश दिने, महाधिवेशनको नेतृत्व गर्ने पनि आफैमा एउटा ऐतिहासिक अवसर हो। त्यसो भएर भोलि ल मानौँ उदाहरणको लागि उहाँलाई प्रधानमन्त्री हुने भयो भने पार्टीको केन्द्रीय कमिटीमा नभएर पनि त नेतृत्वमा त रहन सकिन्छ नि त, त्यो रहनु पर्छ भन्ने त छैन नि त होइन। त्यसो भएर यो भूमिकामा तपाईँ अपरिहार्य व्यक्तित्व हो भनेर प्रस्ताव गयो भने उहाँ मान्नुहुन्छ पक्कै पनि, मलाई त्यो लाग्छ। तर अब यत्तिकै त मान्नुहुन्न होइन। तपाईँले यो साझो व्यक्तिको रूपमा यो गरिदिनु अपरिहार्य भयो, हामी यी गर्छौँ र भोलि यसरी अरू एकदम अब नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गर्ने गरी जान तपाईँ पनि यसमा सहयोग गरेर भूमिका नेतृत्वदायी भूमिका खेलिदिनुहोस् भन्नुभयो भने मान्नुहुन्छ होला भन्ने मेरो अनुमान हो।
कुनै कुरा गरेर भएको कुरा होइन है, फेरि यो चाहिँ हो होइन। त्यसो हुँदाखेरि तपाईँले भनेको झन् दुईवटा पार्टीको एक हुँदाखेरि अब त्यहाँ केपी पनि होइन, प्रचण्ड पनि होइन, अर्को पनि होइन, माधव झलनाथ पनि होइन भन्यो भने त विद्या हो भन्दा झनै राम्रो भइगयो।
प्रचण्ड पनि होइन,
त्यो जिम्मेवारी लिएर अनि त्यो राजनीतिमा त असम्भवै भन्ने त के हुन्छ र, सम्भावना त खेल त भइरहन्छ नि त होइन।
त्यो सम्भावना छ।
सम्भावना त हिजोको काठमाडौँको मेयर, अब मेयरै उम्मेदवार हुने बेलामा कतिजनाले बालेन भनेर बालेन्द्र शाह भनेर चिन्नुहुन्थ्यो, त्यही मेयर पहिला सुरुमा कसैले पत्ता थिएन, चमत्कारिक शाहले मेयर हुनुभयो, अब गएर प्रधानमन्त्री भइदिनु भएको थियो, असम्भव के रहेछ र?
प्रधानमन्त्री बन्नुभयो।
त्यसकारण राजनीतिमा अझ पुराना स्थापित पार्टीहरू जसको यत्रो लामो योगदान छ ती पार्टीका नेताहरूको त्यो भोलि सम्भावना हुँदैन भन्ने होइन भने उहाँको पनि त्यो त त्यो हिसाबले हुँदैन भन्नु त के सकिन्छ र? सम्भावना हुनसक्छ।
अब तपाईँले यति कुरा गरिरहँदाखेरि वामपन्थी राजनीति होइन, हिजोका दिनमा पञ्चायत विरोधी आन्दोलन, विद्यार्थी कालदेखि तपाईँको राजनीतिक सक्रियता होइन, र बिचमा मदन भण्डारीसँगको भेट, मदन आश्रित स्मृति दिवसको सन्दर्भमा म कुरा गरिरहेको छु, अनि र गणतन्त्र ल्याउनेसम्मको आन्दोलनमा सडकमा त्यो पैताला खियाउँदै भन्छ नि, चप्पल खियाउँदै हिँडेका ती दिनहरू, मदन भण्डारीलाई तपाईँहरूले नेता मानेर पाँचौँ महाधिवेशनबाट महासचिव बनाएर अगाडि बढ्ने जबजको प्रणेताको रूपमा चाहिँ व्याख्याता, जबजको चाहिँ निर्माताको रूपमा चाहिँ तपाईँहरूले जसरी आजको दिनमा पनि एमाले जबजलाई आफ्नो मूल मन्त्रको रूपमा, मूल सिद्धान्तको रूपमा लिइरहेको छ नि, तिनै मदन भण्डारी जसको जेठ 3 गते अब तपाईँहरूले भन्नुहुन्छ शङ्कास्पद एउटा एक हिसाबले चाहिँ ठुलो हत्याकाण्ड भनौँ न भयो दासढुङ्गामा।
एकदम।
मदन भण्डारीसँगको तपाईँको सम्बन्धका केही किस्साहरू हुन्छन् होलान्, राजनीतिक रूपमा तपाईँले उहाँलाई अभिभावक मानेर सँगै हिँड्दाका कुनै घटनाहरू याद छ?
अब यो अलिकति दुर्भाग्य भनौँ या संयोग त्यस्तो पर्यो, उहाँसँग लामो सधैँ सँगै सहकार्य गरेर हिँड्ने मेरो त्यो अवसर प्राप्त भएन, मैले त्यो पाइनँ। किनभने म चाहिँ 46 47को आन्दोलनसम्म म खुला पोलिटिक्समै विद्यार्थी राजनीतिबाटै काम गरेँ। त्यसो हुँदाखेरि विद्यार्थी मोर्चामा काम गरेको हुँदा उहाँसँग धेरै पार्टीकोमा भूमिगत भएर काम गरेको भए धेरै भेट हुन्थ्यो होला, भएन होइन। बहुदल आएपछि नै हो खास गरी उहाँसँग सशरीर भेट भएको। त्यसरी भेट हुँदाखेरि खास गरिकन म चाहिँ बागलुङको सचिव थिएँ, पार्टी सचिव थिएँ बागलुङको, 48 सालको कुरा हो। र त्यो बेलाको एउटा घटना, अब उहाँले सबैका कुराहरू सुन्ने, सुनेपछि एउटा निर्णय गर्ने कुरा त हुन्छ, तर धेरै कुराहरू सुनेर विश्लेषण गरेर गर्नुहुन्थ्यो। अहिलेको जस्तो नेताहरूले आफूलाई लागेको कुरालाई पनि धारणा बनाउने होइन कि सबैको सुनेर कतिपय कुराहरू हुन त नेतृत्वले सबैको कुरा सुन्ने, धारणा त्यसपछि फिल्टर गरेर आफैले बनाउने हो, बनाउनलाई जता भन्यो त्यतै बकिएर त होइन, तर सुन्नु त पर्यो नि, सुनेर उपयुक्त लागेको लिने। तर अहिले त सुन्दै नसुने आफूलाई लागेको जे छ त्यो मात्रै भन्दा अझ राम्रो कुरो आएको छ भने पनि ख्याल नगर्ने अहिले जे छ नि त्यो होइन। त्यो सन्दर्भमा एउटा मेरो प्रसङ्गमा बताउँछु। उहाँ चाहिँ म्याग्दी बागलुङ पर्वततिर हामीले सभाहरू गर्ने आयोजना गर्ने भनेर उहाँलाई आमन्त्रण गऱ्यौँ। अनि उहाँ चाहिँ जानुभयो र म्याग्दीमा पार्टीको सभा पहिला भयो, त्यसपछि बागलुङ थियो अनि पर्वत थियो। र त्यो बेलामा जाँदा बागलुङ म्याग्दीमा आमसभा हुँदाखेरि उहाँसँग कुनै एकजना हाम्रो त्यही अहिलेको गण्डकी प्रदेशकै एकजना अब कार्यकर्ता सँगै जानुभएको थियो। गइसकेपछि कार्यक्रम सुरु भयो, मञ्चमा उहाँले चाहिँ त्यो कार्यकर्तालाई मञ्चमा बोलाउन भनेर यसो भन्नुभयो र मञ्चमा कुनै हैसियत उहाँको थिएन। अब यतातिर चिनजानी, काठमाडौँतिर उहाँकै बसाइ उठाइ, कुनै पार्टीगत खास जिम्मेवारी पनि थिएन, हामीले उहाँलाई त्यो ढङ्गले बुझेका पनि थिएनौँ, केही थिएन। त्यसो भएर म्याग्दीमा पनि उहाँलाई आसन ग्रहण गर्ने यताउति ल्याउने कुरा गरेनौँ, तर उहाँले नै भनेपछि मञ्चमा बोलाइयो। मैले नजिकबाट चिन्ने मान्छे है, एकदमै नजिकबाट चिन्ने, अनि उहाँलाई मञ्चमा राख्नु त्यो बेलाको हिसाबले उपयुक्त थिएन। अब आजका दिनमा त को कोलाई उपयुक्त नउपयुक्त त्यो कुरै छोडिदिनुहोस् होइन, त्यति बेला त्यो उपयुक्त मानिँदैन थियो। त्यो त कार्यक्रम बोलाइहालियो, अब आउनुभयो होइन, त्यहीमा उहाँले गर्नु मैले पनि बोलेँ। अब उहाँ त अन्तिममा बोल्ने वक्ता प्रमुख अतिथि हुनुभयो। अब हामी अर्को जिल्लाको सचिव भएको हुँदाखेरि केही मिनट हामीले पनि बोल्यौँ। त्यसपछि बागलुङ कार्यक्रम थियो भोलिपल्ट, अनि सँगै बेलुका बसेर अनि कुरा भइसकेपछि अनि मैले अरू नभएको बेला उहाँलाई सट्ट अनि त्यो कुराकानी गरेँ, मास्टरज्यू यो हिजो उहाँलाई बोलाउनु भयो नि, उहाँको यतातिर त्यो त्यस्तो कुनै छैन, नबोलाउँदा राम्रो हुन्थ्यो। अब आउनुभयो कसरी, तपाईँसँग त नजिकबाट आउनुभयो, तर यतातिर चाहिँ उहाँलाई त्यसरी बुझ्दैनन्, म धेरै जान्दछु भने।
ए ठिक छ ठिक छ। अनि भोलिपल्टबाट उहाँले
स्पेस दिनु भएन।
दिनु भएन। उहाँले जस्तो बागलुङमै कार्यक्रममा बोलाइएन, पर्वतमै भयो, उहाँ समयले पर्वतकै हुनुहुन्थ्यो, पर्वतमा पनि बोलाइएन है। त्यति इजिली नभए त कहाँ हुन्छ उहाँलाई राख्नु, जब उहाँ भनेर सँगै काठमाडौँदेखिबाट गएर अझै उहाँले ताई फाइ यतावर मावर के के गर्दै लानुभएको थियो होला जाँदाखेरि होइन, नभए त अनि कहाँ हुन्छ उहाँलाई बोलाउनुहोस् भने अरूले अहिले जस्तो भए त भन्नुहुन्थ्यो होला सायद। तर उहाँले यति सजिलै त्यो कुरालाई लिनुभयो,
भनेको मदन भण्डारी चाहिँ कार्यकर्ताले भनेका कुरालाई ग्रहण तत्काल सोचेर ग्रहण गर्ने क्षमता भएको नेताको रूपमा हुनुहुन्थ्यो।
भनेका कुरा त्यसरी हेरेर ग्रहण गर्ने हो, गर्ने हो। अब योभन्दा बढी काफी बढी भन्नुपर्ने के हुन्छ, यहाँभन्दा काफी के छ, त्यस हिसाबले उहाँले लिने हुँदाखेरि अनि कति त्यसले के लाग्यो भने मलाई यसरी यथार्थ के हो भन्ने कुरा आफूसँग कुनै दिन नजिक भयो भनेर मात्र होइन, त्यहाँ के रहेछ कस्तो रहेछ भन्ने पार्टीको तल्लो तहका नेताहरूले जे बुझेका छन् त्यसलाई आत्मसात गर्नुपर्छ भनेर त्यो ग्रहण गरिदिने कुरा नेतामा भएपछि त गल्ती त कम हुन्छ नि त।
धरातल बुझ्ने
हो, यो चिज
त्यो क्षमता आजका नेताहरूमा देखिँदैन।
कम छ, त समय छैन भन्नुभन्दा त त्यसरी नभनौँ, कम छ।
अब यो भयो राजनीतिक कुरा।
हजुर,
अब संसदीय राजनीतिको कुरा गरौँ। एकल सरकार लगभग 2/3 2 सिट कम, 74मा तपाईँहरूको 10 सिट कम थियो, अहिले 2 सिट कमको रासपाको सरकार छ, लगभग 2/3को।
सरकार
प्रतिनिधि सभामा 182 सिटसहित रासपाले लिडिङ गरिरहेछ, राष्ट्रिय सभामा उसको 1 सिट पनि छैन। यस्तोमा चाहिँ राष्ट्रिय सभामा नीति कार्यक्रम बहुमतले पारित भयो। अब सरकारले अध्यादेशहरू पेश गरेको छ। तपाईँ राष्ट्रिय सभाको पूर्व अध्यक्ष हुनुहुन्छ। यहाँ धेरैको आकलन के छ भने सरकारले प्रतिनिधि सभाबाट सहजै जेसुकै पास गरे पनि राष्ट्रिय सभा बाधक बन्छ भन्ने अनुमानका बीच नीति कार्यक्रम सहजै पारित भयो। भनेको यसको यो संसदीय गणित, प्रतिनिधि सभाको गणित र राष्ट्रिय सभाको ग्राभिटी भन्छ नि, यो के फरक छ यसमा?
अब यसको बनोटले पनि अलिकति फरक त देखायो, स्वाभाविक फरक बनोट जसरी हामी निर्वाचित भएर आउँछौँ त्यो आउने प्रक्रियाहरूले नै अलिकति फरक गर्यो राष्ट्रिय सभा र प्रतिनिधि सभाको। अनि प्रतिनिधि सभामा विगतमा पनि अहिले पनि त्यो हो कि अब चुनावबाट लडेर प्रतिस्पर्धा गरेर आउने र खास गरी प्रधानमन्त्री प्रतिनिधि सभाकै सदस्य हुने प्रावधानले गर्दा सिनियर नेताहरू, सम्भावना भएका नेता त्यहीँ धेरै लड्नुहुन्छ र टकराव पनि राजनीतिक टकराव होस् या प्रतिस्पर्धा होस् त्यहाँ बढी हुन्छ। यता राष्ट्रिय सभामा त्यो अलिकति कम हुन्छ, त्यो कारणले पनि र यसै पनि बनोटको हिसाबले पनि कम हुने त्यो खालको छ संरचना, एउटा कुरा।
कम हुन्छ।
अब त्यसमा पनि के छ भने अहिले म पनि अलिकति यो हेरिरहेको छु, जस्तो सरकारको नीति कार्यक्रम प्रतिनिधि सभामा अब अहिले त के भयो भने त्यसको पास फेल भन्दा पनि सम्माननीय प्रधानमन्त्रीज्यूको अनुपस्थितिले गर्दाखेरि बहिष्कार गर्ने तहमै गइहाल्यो र स्वाभाविक ढङ्गले ल्याएको नीति कार्यक्रम प्रतिपक्षले पास गर्दैन थियो, विगतमा नगरे घटनाहरू हो। अब त्यो अलि अपवादमा बाहेक गर्दैन, त्यस्तो हो। तर राष्ट्रिय सभामा अनौठै भयो, त्यहाँ सत्ता पक्ष नै छैन तर त्यो पास गर्यो। अब यसमा हेर्दाखेरि कि त राष्ट्रिय त्यही त म त्यो चाहिँ यो ताजुब भएको छ, त्यो एउटा एक खालको यो अब के हो भन्ने कुरा भोलि भविष्यमा नि बहसहरू छलफल हुने कुराहरू हुन्छ होइन।
संशोधन प्रस्ताव फेल भयो, सिङ्गो
भन्दा त प्रतिपक्ष दलका नेताहरूले हामीले सरकारलाई अप्ठ्यारो पार्न चाहेका होइनौँ, राष्ट्रिय सभामा हामी पास गऱ्यौँ नि, तर यो त नीतिगत कुरा हो नि। बेठिक छ भने प्रतिनिधि सभा नै रोक्नु पर्यो, राष्ट्रिय सभा नै रोक्नु पर्यो, ठिक छ भने दुवै, त्यो त नीतिगत कुरा हो। या त एउटा कुरा अर्को के हुन्छ भन्दा कहिलेकाहीँ राष्ट्रिय सभामा हामी हुइप नलाउने एकदम राष्ट्रिय सभाका सदस्य जतिलाई स्वतन्त्र छोडेका छौँ, त्यस्तो बनाउन पनि सकिन्छ। जे जे हुइप लाग्छ जे गर्छौँ हामी प्रतिनिधि सभा गर्छौँ। राष्ट्रिय सभामा यसमा 35 वर्षको उमेर छ, यसमा अलिक विज्ञताको हिसाबले अरू ढङ्गले यसलाई अलिक फरक लान खोजे हुँदा हाम्रा कुनै पनि हुइपहरू त्यहाँ लाग्दैनन्, त्यहाँ जाने सदस्यहरूले स्वाभाविकले काम गर्छन् भनेर अनि स्वाभाविकले त पास गरे भए राष्ट्रिय सभालाई हाइली त्यसलाई चाहिँ एउटा प्रायोरिटी दिएर यस्तो यस्तो उच्च स्तरको एउटा सम्मान दिएर गरियो भन्ने बुझ्न सकिन्थ्यो, त्यो पनि होइन है।
कुरा भयो,
तर फेरि त्यहाँ किन गरियो त्यो अलग ठाउँमा छ, त्यसलाई छोडिदिउँ, जे भयो त्यो भयो। अब रह्यो यहाँले भने जस्तै अब अध्यादेशहरू के हुन्छ भन्दा सदन चलेको 60 दिनभित्र त्यो टुङ्गिनुपर्छ, नभए त्यो स्वतः निष्क्रिय हुन्छ।
निष्क्रिय हुन्छ,
अब 60 दिनभित्र राष्ट्रिय सभाले पास गरेन भने त्यो निष्क्रिय भयो, सिद्धियो, त्यसको औचित्य सिद्धियो। यदि पास गर्यो भने प्रतिस्थापन विधेयक ल्याउने हो सरकारले, फेरि पास गरेन भने नयाँ विधेयकको रूपमा ल्याउनु पर्यो, नयाँ विधेयकको रूपमा टेबल गर्नु पर्यो होइन। त्यसकारण यो विधेयक अहिले फेल भए पनि यदि सरकारले चाह्यो भने भोलि हुबहु यसलाई फेरि लिएर जान सक्ने ठाउँ छ। जसरी राष्ट्रपतिले फिर्ता पठाएको अध्यादेश जस्ताको तस्तै पठाएर फेरि पास गराउन लगाउने भयो नि, त्यो स्थिति किन आउँछ भन्दा यसको अलिकति फरक छ। विधेयकको हकमा दुवै सदनले पास गरिदिनुपर्छ, कुनैले नगर्दा बित्तिकै सिद्धियो, के अरे यो अध्यादेशको हकमा।
सिद्धियो,
तर विधेयकहरूमा के हुन्छ भन्दा जस्तो प्रतिनिधि सभाले पठायो विधेयक पास गरेर, राष्ट्रिय सभाले 60 दिनभित्र पास फेल जे गरेर नै पठाउनुपर्छ। अब फेल गरेर पठायो भने प्रतिनिधि सभाले के गर्छ भने त्यसलाई
फेरि पठाउँछ।
फेरि गर्नलाई पास गर्छ र त्यसमा 2/3 कुरा हुन्छ, 2/3 त पुगिहाल्छ, के अरे बहुमत, दुईटा सदनको बहुमत, दुईटा सदनको बहुमत त प्रतिनिधि सभामा काफी बहुमत छँदैछ, अनि पास हुन्छ। प्रोसेस अलि लामो हुन्छ तर पास हुन्छ।
भनेको सरकारलाई राष्ट्रिय सभाका कारण, वर्तमान राजसत्ता सरकारलाई, बालेन नेतृत्वको सरकारलाई कानुन बनाउन राष्ट्रिय सभाका कारण अप्ठ्यारो पर्दैन।
कारणले कानुन बनाउन पर्दैन, अलि प्रोसेस लामो हुन्छ, त्यसको प्रक्रियामा लामो हुन्छ, हो थपिएला, तर विधेयकै पास नभएर अड्कने स्थिति बन्दैन विधेयक यो ऐनहरू बनाउने कुरामा।
प्रक्रिया लम्बिएला, 60 दिनमा नटुङ्गेर अर्को 30 दिन थपिएला, तर कानुन चाहे
तर संविधान होइन, फेरि संविधान संशोधनको हकमा पनि होइन, अध्यादेशमा पनि होइन।
फरक कुरा भयो,
नियमित विधेयकहरू आउँदाखेरि राष्ट्रिय सभाले रोक्न चाहेर फेल गराए पनि त्यो फेरि प्रतिनिधि सभामा जान्छ र त्यसले पास गराउन चाह्यो भने पास हुन्छ।
त्यो फेरि राष्ट्रिय सभामा आउनु परेन।
भनेको मतलब त्यस्तो अवस्थामा परेन, उसले सक्छ। अब राष्ट्रिय सभाले पठाएर पनि फेरि प्रतिनिधि के अरे उसले रिजेक्ट गर्यो, प्रतिनिधि सभाले राष्ट्रिय सभाले फेरि पास गर्यो भने पनि दुईटा सदनको बहुमतले पास गर्ने भनेको छ क्या। त्यसो भए बहुमत त प्रतिनिधि सभामा छँदैछ, दुइटै सदन जोड्दा पनि बहुमत त सत्ता पक्षको प्रतिनिधि सभाकैले पुग्छ, त्यसो त्यो समस्या हुँदैन। विधेयकहरूको
कानुन निर्माणका लागि अहिलेको सरकारलाई, बालेन सरकारलाई कुनै अप्ठ्यारो अवरोध छैन गणितका कारण।
छैन, गणित कारण छैन।
त्यसो भए अर्को विषय चाहिँ संसदको नियमावलीको विषय उठाएर खास गरी नीति तथा कार्यक्रमको जवाफ दिने सन्दर्भमा प्रधानमन्त्री बालेन्द्र शाहले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई वारेसका रूपमा भनौँ न, वा उहाँले तोकेको प्रतिनिधि सभाको संसदको प्रतिनिधि सभाको नियमावलीले के भन्दो रहेछ भने प्रधानमन्त्री वा प्रधानमन्त्रीले तोकेको मन्त्रीले जवाफ दिए हुने भन्ने विषय राखेको छ नि।
हजुर,
अनि विपक्षी दलहरू प्रधानमन्त्री खोजेको खोजे, संसद सभामुख त संसदको नियमावली अनुसार चल्ने हो, नियमावली अनुसार चल्नुभयो, त्यो चिजलाई फेरि विपक्षीले यो त संविधान विपरीत भयो भनेर भनिरहनु भएको छ। भनेको सरकार र संसद त सभामुख त संविधान अनुसार संसद नियमावली अनुसार चलिरहनु भएको छ नि। यो क्वेसन गर्ने ठाउँ छ र यहाँ?
होइन यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कतिपय कुराहरू संसदीय मूल्य मान्यता परम्पराहरू अलिक फरक हुन्छ। सबै कुराहरू नियमावलीले ऐनले निर्देशित गरे हुन्छ भन्ने कुरा होइन, होइन। हामी मान्छे हौँ, मान्छेले हामीले गर्ने दिनचर्याहरू सबै कुराहरू घोषित रूपमा यस्तो यस्तो भनिराखेका त हुँदैन नि त, तर ती चलिरहेका हुन्छन्, होइन। आम रूपमा कतिपय विषयहरूमा ठिकै हो, प्रधानमन्त्रीको समयको व्यस्तताले विभिन्न कारणले अनुपस्थित हुँदाखेरि जवाब दिने या कतिपय विधेयकहरू टेबल गर्दा पनि प्रधानमन्त्रीको तर्फबाट भनेर टेबल गर्न अरू मन्त्री पनि जानुहुन्छ, त्यो त भइरहेको छ। ती आम रूपमा हुने कुरा र यो विशेष हो। विशेष किन हो भने सरकारको नीति कार्यक्रम मूल दस्तावेज हो नि त, सरकार चलाउने एक वर्षको लागि त्यही आधारमा सरकार चल्ने हो, त्यही आधारमा बजेट आउँछ, त्यसैलाई टेकेर त्यसै अनुसारका अरू बन्छन्, कार्यक्रम नीति बन्छन् र त्यही अनुसार त्यति मात्र त्यही अनुसार आवश्यक ऐनहरू संशोधन गर्ने प्रक्रियाहरू पनि सुरु हुन्छन् र अनि देश चलाउने त्यहाँबाट हो। भने त्यस्तो बेलामा उठेका जवाफहरू स्वयं प्रधानमन्त्रीले दिने नै प्रचलन हो, होइन। अब म सुन्छु कहिलेकाहीँ यी पुराना दलहरूले है यसरी ललकारेर मात्रै यो व्यवस्था परिपाटी त पुराना दलले नै ल्याएको परिपाटी हो, उहाँहरू त चुनाव जितेर सरकारमा आउनु भएको हो नि त। पुराना दलले बनाएको संविधान किन मानिराखे? पुराना दलहरू नै बसेको प्रधानमन्त्रीको कुर्सी त्यही सिंहदरबारमा थियो, कुर्सी कतै फर्काउनु भयो होला, त्यही हो त, होइन। त्यस्तो यसरी चाहिँ जे पनि पुराना भनेर इग्नोर गरेर मात्रै हुँदैन। जनादेश नयाँले पाएको छ, गर्न पाउनुपर्छ, ठिक छ, तर पुरानाले केही केही पो गल्ती गरे होलान् त, कमजोरी गरे होलान्, कहीँनिर अलिकति सुशासनका कुरामा कमी भयो होलान्, भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा कमी भयो होलान्, या केही गएका जिम्मेवार व्यक्तिहरूले भ्रष्टाचार गरे होलान्, व्यभिचार पनि केही भयो होला, कहीँनिर न्याय दिने कुरामा विचार पुर्याउने कुरामा नपुग्यो होला, त्यो अलग कुरा हो।
तर पुरानो भने त पुरानो त गर्व गर्ने विषय हो, इतिहास हिस्ट्री छ, त्यो त्याग गरेर आएको हैन। त्यसरी मात्रै भनेर दुई शब्द पुराना तिनले गरेका कुरा केही मान्नु पर्दैन भनेर हामी कहाँ पुग्छौँ त भन्दा अन्ततोगत्वा त्यो अत्यन्तै तानाशाही एउटा नेतृत्व निर्माण गर्ने दिशामा हामी जान सक्छौँ। खतरा त्यो हुन्छ कि कसैको कुरा सुन्नु पर्ने, नयाँ हो, जे चाह्यो गर्न चाह्यो, यी किन चाहियो त्यो भारी संसदीय समिति किन बनाउनु पर्यो, यत्रो खर्च उहाँहरू मितव्ययी गराउनु, यत्रो खर्च गर्ने गरी किन त्यो यो पुराना दलहरूले समिति बनाउँथ्यो, अहिले समिति नै चाहिँदैन त, समितिको सभापतिलाई गाडी दिने, त्यो अरू अरू सचिवालय त्यो त चाहिँदैन नि त। त्यस्तो होइन, केही कुराहरू उहाँले नयाँ गर्न खोज्नु भएको छ, गर्ने ठिक छ, अरू त चलाउनु पर्छ नि। त्यसकारण पहिलो कुरा त मलाई पनि लागिरहेको के भने देशको प्रधानमन्त्री निर्वाचित भइसकेपछि त्यो संसदले निर्वाचित गरे हो। संसदले निर्वाचित नगरिकन प्रत्यक्ष भएकोले त संसदलाई सम्बोधन गर्छ भने उहाँ त त्यही संसदले हो नि त, सांसदको रूपमा पो, प्रतिनिधि सभाको सदस्यको रूपमा पो जनताले झापाबाट निर्वाचित भए, संसदबाट भएको, त्यहाँबाट भएको।
प्रधानमन्त्रीको उत्पत्ति नै संसदबाट भयो, उहाँको जन्म नै त्यहाँ भयो।
त्यस कारणले त्यो संसदलाई सम्बोधन गर्ने उहाँको पहिलो कर्तव्य हो। कहाँ लेखा छ भनेर हेर्ने, अरूले पनि लेखा छैन, त्यस कारण भन्ने विषय नै होइन यो पहिलो कुरा।
त्यो होइन भनेदेखि नियमावलीको, त्यही त नियमावलीको विषय उठाएर होइन राजसपाका नेताहरूले के भन्नुभयो संसदमा भने राजसपाका सहमहामन्त्री विपिन आचार्यले प्रधानमन्त्रीले जवाफ नदिने विषय चाहिँ यो निरन्तरतामाथिको क्रमभङ्गता हो भन्नुभयो।
म भन्दैछु, त्यही भएर क्रमभङ्गता हो भने त यी कुरा गर्नु पर्यो। चुनाव जित्दा साथ बहुमत भएको छ, यो हामी क्रमभङ्गता हो, हामीले बहुमत पुर्याएर राष्ट्रपति कहाँ लेखेरै पठाउनु पर्दैन, हामी घोषित भयौँ भने किन भन्नु भएन? सबै कुरा त्यस्तो हुँदैन। मेरो भनाइ के भने क्रमभङ्गता गर्ने कतिपय कुराहरू हुन सक्लान्, त्यो गर्नुहोस्, तर यस्ता प्रजातान्त्रिक प्रणालीलाई क्रमभङ्गता भनेर व्यवस्था गर्ने कुराले जवाफदेही त कहाँ हुन्छ त? जवाफ त सदनबाट दिने हो नि। उहाँले खुला मञ्चबाट सम्बोधन गरेर प्रधानमन्त्रीले राष्ट्रको नाममा कि त त्यो सम्बोधन गरेर आयो, क्रमभङ्गता गरेँ मैले त्यहाँ दिइनँ, तर मैले करोडौँ नेपालले एकैचोटि दिएँ भनेर भने भए पनि ए यो नयाँ कुरा हो कि भन्नु, त्यो त दिनुभएको छैन नि। फेसबुकबाट लिएर स्ट्याटस त कतिपय त उहाँका हुन् कि फेक हो कि साँचो भन्ने कुरा पनि त्यही आउँछ के अरे बालेन शाह भनेर आउँछ, सबै आउँदाखेरि उहाँको साँचो कुन चाहिँ हो कुन चाहिँ अर्कोले गरे हो थाहा पनि छैन। त्यो त्यस्तो होइन, त्यसरी भन्नु राम्रो होइन। कालान्तरमा त्यो उहाँहरूलाई नै प्रत्युत्पादक हुन्छ मलाई लाग्छ त्यस्तो होइन। त्यस कारणले संसदमा पहिलो कुरा त उहाँले पहिला पनि एकचोटि बोलिदिनु पर्थ्यो, किन दोस्रो अधिवेशन हो नि यो त होइन। अब अहिले त झन् नीति कार्यक्रममा त बहसको मजाले सुनेर होइन, सामान्य राष्ट्रपतिज्यूले सम्बोधन गर्दा पनि पुरै समयमा बसेर, अब अस्वस्थता त हो भने एउटा कुरा, नत्र भने त्यो मर्यादा हो। त्यो क्रमभङ्गता भनेर हामीले कसैलाई भोलि बिहान बाबुआमालाई किन मान्ने, क्रमभङ्गता हामी कि पुराना कुरा यी बुढाबुढी हुन् भन्न थाल्यो, हजुरबालाई किन मान्ने, त्यो बुढो भनेर त भएन नि। त्यहीँबाट नै हामी त्यही लिगेसी त्यहीबाट आएका छौँ भनेपछि त उचित सम्मान गर्नु पर्यो, आदर गर्नु पर्यो र नयाँ ढङ्गले जाने, आफ्नो नयाँ बाटो पनि जानु पर्यो नि त। त्यसो भएर यसरी उहाँहरूले यत्रो दुई तिहाई करिब दुई तिहाईको मत लिएर आएर जनताको यत्रो अपेक्षा छ, त्यो पुरा गर्न त प्रजातान्त्रिक प्रणालीबाटै गर्नु पर्यो। त्यो गर्नको लागि जवाब दिनु पर्थ्यो मलाई लागेको होइन।
त्यहाँनिर सरकार चुक्यो,
झन् सुक्या छ एकदमै यो त, त्यो जबरजस्तो गर्नुपर्ने कुरा म एकदमै अपत्यारिलो लागिराखेको छ मलाई। किन यस्तो जोर जबरजस्ती जवाफै दिन्न भनेर किन कि उहाँ चाहिँ एकदम अशक्त हुनु पर्यो त्यो बेलालाई हो। उहाँ अशक्त हुनुभयो, जवाब दिन सक्ने उहाँको स्वास्थ्यको कारणले भएन, उहाँ विदेश जानुभयो या कुनै त्यस्तै परिघटनाले सदनमा उपस्थित हुन नसक्ने हुनुभयो, त्यस्तो बेलामा त्यो कुराहरू अलग हो। त्यस्तो कुरालाई त्यस्तो पर्न सक्छ भनेर अनि उहाँको उपस्थितिमा अर्को भन्ने कुरा गरिया हो, नभयो भने अझै
त्यो चाहिँ विशेष परिस्थिति जन्य अवस्था आयो भने त्यो बेलाका लागि भनेर त्यो लेखियो।
त्यो छ लेखिया हो होइन। त्यसो हुँदाखेरि यस्तो कुरालाई क्रमभङ्गता भनेर यदि यसो गऱ्यौँ जवाफै दिँदैनौँ, यो चाहिँ हामीले क्रमभङ्गता हो भने धेरै क्वेसनहरू उठ्छ भोलि, ती किन गरिरहने भन्ने कुरा मैले अघि पनि क्वेसन उठाएँ नि त। यी समिति भारी उहाँले खर्च कटौती गर्दै मन्त्रालय घटाउनु भएको छ नि, समिति भने आवश्यकै छैन, मैले जे बोल्छु मेरा मान्छेले जे बोल्छन् त्यही हो, क्रमभङ्गता हामीले सबै बुझेका छौँ, त्यो पनि त हुन्छ नि त। किन खर्च गाडी दिनु पर्यो, त्यहाँ खर्च अलि एक्स्ट्रा खर्च त समिति सचिवालय खर्च भएको छ नि, त्यो किन चाहियो?
सचिवालय हुन्छ भनेको संसदीय अभ्यासमा, संसदीय परम्परामा, संसदीय राजनीतिमा
केही मूल्य मान्यता हुन्छन् ती कुनै घोषित
प्रधानमन्त्री बालेन्द्र शाहले ती घोषित भन्दा बाहेकका अघोषित मूल्य मान्यताहरूलाई अपमूल्यन गर्नुभयो।
हो, ती कुराहरूमा त त्यो त देखियो नि त। यसरी सदनलाई अनादर गरेर जाँदाखेरि प्रकारान्तरले यो के हुन्छ त लोकतन्त्र कमजोर बन्छ क्या, व्यक्ति केन्द्रित हुन जान्छ। आज त के छ भने पुरानो दललाई ललकार्ने हिसाबले करिब 2/3 आइसकेको हुँदाखेरि उहाँले जे गर्यो त्यो ठिक भनेर बाहिर पनि सोसल मिडियाहरू पनि त्यसरी प्रयोग हुने र उहाँका सबै पार्टीका नेताहरू, माननीयहरू, सदस्यहरू सबैले त्यो कुराहरू भन्नुहुन्छ। तर भोलि गएर उहाँका कुराहरू पनि सांसदका सबै कुराहरू उहाँहरूले नसुन्ने हुनुभयो भने त्यो दिन यस्तो दिन एक दिन यस्तो नआओस् कि प्रतिनिधि सभाका माननीय सदस्यहरू राजसभाबाट निर्वाचित हुनुभएकाहरूले नै हाम्रो प्रधानमन्त्री एकदमै हाम्रा कुरा नसुन्ने भयो भने एकदम विस्फोट हुने स्थिति नआओस्, त्यो खतरा।
के हुँदो रहेछ यो चाहिँ? जस्तो 74को 2/3 हामीले त्यो बेलाको एउटा चर्चित शपथ ग्रहणका क्रममा प्रधानमन्त्रीले राष्ट्रपतिले उच्चारण गर्नुभएको शब्द, तत्कालीन राष्ट्रपति विद्या भण्डारीले उच्चारण गर्नुभएको शब्द तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ ग्रहणमा के भन्नु भने त्यो पर्दैन, राष्ट्रपति जसले शपथ गराइरहनु भएको छ उहाँलाई त्यो पर्दैन, त्यो भाषा म बोल्दिनँ भनेर त्यो शपथमै त्यो प्रकट गर्नुभयो। अहिले संसदमा उपस्थितिको सन्दर्भमा बालेन शाहको विषय जसरी उठिरहेको छ, संसदीय लोकतन्त्रको उपहास प्रधानमन्त्रीले गर्नुभयो भन्ने किसिमले विपक्षीहरूले आरोप लगाइरहँदाखेरि यो सत्ता शक्ति र शक्तिमा पुगिसकेपछिको त्यो व्यवस्थाप्रतिको त्यो एउटा अटेरीपना हुन्छ नि, त्यो के हुने रहेछ त्यो?
त्यो मानवीय स्वभाव, मलाई के लाग्छ मानवीय स्वभावले मान्छेभित्र अन्तर्निहित एउटा केही चिज हुन्छ नि, त्यो कहिलेकाहीँ त्यो अलिकति प्रकट हुने, बढ्ने, त्यो कहिलेकाहीँ त्यो सीमामा मान्छेले कन्ट्रोल गर्दो रहेछ, कहिलेकाहीँ त्यो आउने होइन। त्यति बेलाको हकमा त मलाई कस्तो लाग्छ भने म छँदैछु, मैले सुनिरहेको छु, त्यो बेलामा पर्दैन भन्नुभन्दा पनि एउटा सामान्य के छ भने त्यहाँ ईश्वर देश र जनतालाई साँची राखी भनेर लेखिया छ।
त्यही त हो,
अब कम्युनिस्टहरूले ईश्वरको नभन्ने हो भने आफूले नभनिदिए पनि पर्दैन भन्नु पर्दैन। जस्तो उहाँले पढ्दाखेरि म ईश्वर देश र जनतालाई साँची राखी भनेका ठाउँमा म देश र जनतालाई साँची राखी भनिदियो भने त्यो त्यति मैले पनि त्यही भने हो।
हो,
मैले भन्दा म देश र जनतालाई भनेको थिएँ, तर त्यो चर्चा किन भएन भने त्यो पर्दैन भनेर उतातिर राष्ट्रपतिलाई भन्ने विषय नै त्यो थिएन। आफूले भन्दाखेरि त्यो शब्द नभन्दाखेरि त्यही हुन्थ्यो होइन।
त्यही त, त्यही त। त्यो चाहिँ केपी ओलीमा पनि शक्तिको उन्माद थियो त्यतिखेर,
त्यो अलिकति त्यो देखियो भने त्यो कुरा बाहिर चर्चा नै भयो होइन। त्यो यस्तो किन भने भन्ने पनि आयो। अब त्यो उहाँलाई पर्दैन भन्नुभन्दा मैले भने यस्तो गर्दाखेरि त त्यो सकिन्थ्यो होइन।
सकिया थियो,
अब त्योभन्दा पनि यो त्यो एउटा सानो हो, तर त्योसँग नै यो तुलना हुन्छ जस्तो मलाई लाग्दैन। यो अलिकति किन माग गरे, अझ मागे नगरे भए पनि ल एकछिनलाई ठिक छ, प्रतिपक्षले माग गरेपछि त होइन अझ के हुन्छ संसदीय हिसाबले भन्दा त्यस्तो भन्दा किन सुन्नु पर्यो पुरानाका कुरा भनेर मात्रै पुरानाले सबै बेठी गरेका थिए। त्यसो भने यो नीति कार्यक्रममा पुरानाका कुरा केही पनि नराखी नयाँ कति आयो त? अब शब्द केलाउनु पर्यो नि त, हिजो भएका पुराना कति छन्, किन राखेका त्यो कुरा? अझ म एक दिन सुन्दै थिएँ यो माननीय नभन्ने भनेर, सदनमा त माननीय भनेर सम्बोधन भइरहेछ त होइन। यस कारणले एकछिन लोकप्रियताको लागि केही भन्ने कुराहरू ठिक छ। जनतामा जाँदाखेरि सिम्पली जाने त हामी पनि त, म पनि त पूर्व राष्ट्रिय सभा अध्यक्ष, म अहिले पनि जान्छु, हिजो पनि गएको, म कुनै तडक भरेल त कहिले पनि गाउँभरि बसिरहेको जान्छु।
गाउँघरमै बसिरहनु भएको छ।
अहिले पनि म पिएसओ सधैँभरि लिएर डुलेर हिँड्दिनँ, कसलाई सो गर्नु छ र, त्यो आफ्नो कुरा हो होइन। तर एकछिन पब्लिक कन्जम्सनको लागि एउटा बाहिर देखाउनको लागि यो नभन ऊ नभन भनेर त्यो नभने त अब सभामुखलाई लाएर माननीय शब्दहरू हटाउने श्री फलानु भनेर बोलाउने गरे भए हुन्थ्यो। त्यस कारण यो के हो भने संस्थाहरूको मर्यादा, हजुरबालाई बाबालाई पिताजी भनेर अनि ढोग दर्शन भने किन गर्ने, त्यो त आदर सम्मान हो नि। ए परम्पराको कुरा यी बुढाहरूलाई किन ढोग गर्ने भन्यो भने त के भन्ने हो, यस्तै हो। यस कारण चाहिँ यस्ता कुराहरूलाई गर्ने त अरू धेरै छ नि, सुशासनको लागि, भ्रष्टाचार नियन्त्रणको लागि अरू गर्ने तमाम तमाम छ, तर यस्ता कुराहरूमा उहाँहरू संयम भइदिए हुन्थ्यो होइन, राम्रो गरे हुन्थ्यो। म त्यो राम्रो गरेकोमा जसले गरे पनि हिजो मेरो पार्टीले गरेन, देश बनाउनु छ, बनाउने कुरामा एकदम हो
देश बनाउनु छ, देशलाई राम्रो बनाउनु छ, सुशासन कायम गर्नु छ, जनतालाई देशप्रतिको भरोसा जोगाउनु पर्नेछ, त्यो जसले गर्छ त्यसलाई हाई गर्ने हो।
जगाउनु छ, हो त्यो राम्रो एकदम है, त्यसलाई सपोर्ट गर्नुपर्छ। राम्रो यहाँ त हिजो पनि बिग्रेको, हिजो पनि राम्रो भएकाले राम्रो नबनेर धेरै नराम्रै भएको छ कि भन्ने भाष्य निर्माण भएको। राम्रो गरिरहेको छ, राम्रो नभन्ने कसैले पनि प्रतिपक्षले, अनि सबैलाई अर्को जाँदा पनि त्यही बनाएको छ भने चाहिँ केही पनि राम्रो भएन त।
एउटाको सरकार आउँछ, बाँकी रहेका दलहरूले नराम्रो भन्छन्, अर्को सरकार आउँछ, फेरि बाँकी रहेका दलहरूले नराम्रो भन्छन्।
नराम्रो भन्छन् हो, यही कारणले हो, केही पनि भएन भन्ने कुरा आउँछ।
नराम्रो नराम्रोका बीच देशमा भएका काम, राम्रा कामहरू, बनेका सडक सञ्जालदेखि अन्य सूचना प्रविधिका विकाससम्मका यी अहिले आधुनिक विकासमा हामी अगाडि लम्किराखेका छौँ, ती चिज पनि जनताको आँखामा छोपियो।
अहिले बरु चाहिँ के भयो भने त्यो त वर्तमान अर्थमन्त्रीले केही दिन अगाडि उहाँले ल्याउनु भयो नि, विगत 10 वर्षदेखि पहिलाका यी कुराहरू यसरी विकास भएको भनेर त केही भएको छैन त, भएको छ भने त उहाँले त प्रश्न भन्नुभयो राख्नु भएको छ त, भनेपछि त भएको त रहेछ नि त।
भएको चिज देखाउँ र सबैले साथ दिउँ,
तर भएन भनेर मात्रै त्यसो नगरौँ। राम्रो गरेकोलाई अहिलेको सरकारले राम्रो, प्रतिपक्ष अरू जसले पनि राम्रो गरेको छ ठिक छ अझ गर्नुहोस् भन्नु पर्यो, नराम्रो गरेकोलाई खबरदारी गर्ने, रोक्न लाग्ने हो।
सरकारले सुन्नु पर्यो।
सुन्नु नि पर्छ, नसुन्दाखेरि भोलि घाटा सरकारलाई हुन्छ नि त। राम्रोलाई प्रतिपक्षले राम्रोलाई राम्रो भन्यो, नराम्रोलाई रोक्यो भने त जनता प्रतिपक्षतिर आउँछ नि। अब राम्रोलाई पनि विरोध गर्न थाल्यो जनता त्यता यो त विरोधैको लागि विरोध गर्ने भन्छ आउँदैन, यो त स्वाभाविक हो नि त। यस्तो एकदम।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार। हस्।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश तिमिल्सिना। उहाँसँग हामीले वामपन्थी बीचको एकता र वर्तमान सरकारले गरिराखेको काम कारबाही, खास गरी संसदीय राजनीतिका सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले संसदीय अभ्यासमा गरिराखेका राम्रा र कमजोर पक्षको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।